नमस्कार, म पत्रकार पूजा पन्थी। आज 109 अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस। प्रत्येक वर्ष 8 मार्चका दिनलाई अन्तर्राष्ट्रिय नारी दिवसका रूपमा विश्वभर सृजनात्मक र रचनात्मक कार्यक्रमसहित मनाइँदै आइरहेको छ। 8 मार्च विश्वका महिलाले मुक्तिका लागि गरेको संघर्ष सम्झना गर्ने दिन, साथै शोषणका विरुद्ध महिलाहरूले विजय हासिल गरेको दिन। नेपालमा भने यो दिवस 1975 देखि मनाइँदै आइरहेका छौं। यो दिवस आज विश्वभर लैंगिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ 109 दिवसका रूपमा मनाइँदैछ। वास्तवमा नाराहरू प्रत्येक नारी दिवसमा सान्दर्भिक नै चयन गरिने गरिन्छ, तर त्यसको प्रयोग गर्न लाग्नु हामी र हाम्रो समाजको दायित्व हो। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ। यो भनाई धेरै समयदेखि खोक्रिँदै आइरहेको आभास सम्भवतः तपाई हामी सबैले गर्दै आइरहेका छौं। यसको त कुरै छाडौं, यहाँ त यस्तो पनि भन्ने चलन छ कि नारी र पुरुष दुवै समान हुन्। पटक्कै चित्त बुझ्दैन यो कुरा। उल्टै मलाई त कता कता बिजाउने पो गर्छ यो शब्दले। यो समानता भन्ने चिज न पुरुष पुरुष बीच छ न नारी नारी बीच छ। अझ नारी र पुरुष बीचको समानताको त कुरै नगरौं हजुर, केवल संविधानको कागजमा मात्र सीमित भएको छ। महिलाको पक्षमा पारित भएको ऐन नियमले हिंसाको स्वरूपमा भिन्नता त देखिएको छ, तर फरक खाले हिंसाको चपेटामा महिला परेका छन्। जुन रूपमा महिला र पुरुष बीच समानताको प्रयास हुनुपर्ने हो, त्यो महिला पुरुष बीचको विभेदको खाडल महिला वर्गले मात्रै पूर्ण सक्दैनन्। एकातिर जनसंख्याको आधारमा महिलावादीहरूले महिला अधिकार सुनिश्चित गरिनुपर्ने कुरा उठाएका छन् भने अर्कोतिर पुरुष वर्गमा पनि महिलाहरू हामी सरहका सक्षम, सबल, समान नागरिक हुन् भन्ने चेतनाको विकास हुनु जरुरी देखिन्छ। अब आयो महिला दिवस मनाउने कुरा। महिला दिवस महिला दिदी बहिनीहरूको जागरुकताका लागि मनाइने गरिन्छ। विभिन्न नाराहरूको खाका तयार पारिन्छ र समानताको ठूला ठूला भाषण गरिन्छ, तर विडम्बना, उनीहरूको पीडा चाहिँ जस्ताको त्यस्तै रहन्छ। एक वर्ष होइन, दुई वर्ष होइन, वर्षौं वर्ष यसै गरी बितिरहेको छ यो दिन। समस्या जेसुकै होस्, परिस्थिति जस्तोसुकै होस्, यसमा कसैको ध्यान आकर्षण हुन सकेको छैन। तर जे होस्, चर्को स्वरमा महिलाहरूको समानताका लागि लेखिएका नाराहरूले भने मजाले मार्केट लिएको छ। बजारमा सानो सानो प्लेकार्ड बोकेर हिँडिरहेका महिलाहरूको मनमा भएको ती वेदनाले आजको दिन मजाले आराम पाउँछन्। भाषणले साँच्चै नै न्याय पाएको आभास गराउँछ। तर के गर्नु, साँझ पख घर गयो, अर्को दिनबाट त्यो वेदना पीडा जहाँको तही। महिलाहरूको निम्ति ठूला ठूला भाषण गरेर उनीहरूको वेदना र पीडा केही पलका लागि बेचिदिने लखपति हुन्छन् र दुःख पीरले पिरोलिएका जहाँको त्यही हुन्छन्। कानून बोली र कागजमा मात्र सीमित भएको छ। प्रत्येक वर्ष मनाउने महिला दिवसले उनीहरूको दुःख कष्टमा कति पनि मलम लगाउने काम गरेको छैन। प्रत्येक वर्ष मनाउने महिला दिवसले उनीहरूको दुःख कष्टमा कति पनि मलहम लगाउन सकेको छैन। उल्टै नुन चुक छर्केको आभास भएको छ। यो दिन महिलाहरूको क्षेत्रमा रहेर काम गर्नेले विभिन्न किसिमका एजेन्डा र खाका तयार पार्छन्, तर त्यो एजेन्डाले उल्टै निरीह र कमजोर बनाउने काम बाहेक अरू केही भएको छ जस्तो मलाई लाग्दैन। अझ एउटा अचम्मको कुरा त के लाग्छ भने मलाई महिला सशक्तिकरणका कुरा नउठेको सायदै त्यस्तो औपचारिक कार्यक्रम नहोला। नेपाल सरकारले आयोजना गरेको होस् वा विभिन्न संघ संस्था, सरकारी गैर सरकारी निकायले आयोजना गरेको कार्यक्रम होस्, चाहे राजनीतिक आर्थिक होस्, चाहे प्रशासनिक र सामाजिक कार्यक्रम नै किन नहोस्, त्यहाँ आमन्त्रित राष्ट्रपतिदेखि लिएर राज्य मन्त्री हुँदै विभिन्न अतिथिहरूले भन्न नछुटाउने विषय मध्ये एक हो महिला सशक्तिकरण।
मैले त झन यही विषयमा नै बढी समस्या देखिरहेको हुन्छु। यदि म गलत छैन भने नेपालमा घट्ने घटनाहरू धेरै जसो महिला सम्बन्धी नै हुन्छन्, चाहे त्यो बलात्कार किन नहोस्, चाहे शोषण, अत्याचार वा दमन नै किन नहोस्। साँच्चै नै इतिहासलाई फर्केर हेर्ने हो भने नेपाली नारीहरूका लागि साह्रै दर्दनाक, भयानक र अत्यन्त कालो इतिहास तपाई हाम्रा सामु खडा छ। यदि हामी महिला सशक्तिकरणको भाषण गरेर यसको निराकरण हुने हो भने ठिक छ, यसलाई यस्तै चल्न दिउँ। होइन भने कृपया यो भाषणबाजी हटाइदिनुहोस्, किनकि यसले उत्प्रेरणा होइन उल्टै हतोत्साहित बनाउने काम गरिरहेको छ। अब म प्रश्न ती पुरुषहरूलाई गर्न चाहन्छु जो महिला दिवसका दिन मञ्चमा चढेर उनीहरूका निम्ति ठूला ठूला भाषण गर्छन् र यसो भन्छन्, नेपालको संविधान 2072 ले महिलालाई थुप्रै हक अधिकारको व्यवस्था गरेको छ। खास गरी संविधानको मौलिक हक अन्तर्गत धारा 38 को महिलाको हकमा प्रत्येक महिलालाई लैंगिक भेदभाव बिना समान वंशीय हक हुने, महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने, महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गर्न नहुने। यदि त्यस्तो कार्य भएमा कानून बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था छ भन्दै खोक्रो भाषण गर्छन्। त्यो व्यवस्था र भाषण कतै कागजमा मात्र सीमित भएको हो कि? ए भाषण गर्ने महोदयहरू, पुरातनवादी सोच र पुरुषवादी मानसिकतामा शुद्धिकरण नभएसम्म नारी मुक्ति कतै सम्भव छैन। यी सबै कुरा कागज र बोलीमा मात्र सीमित नभएर व्यवहारमा पनि उतार्ने हो भने पक्कै पनि नारी दिवस नमनाए पनि नारीले सम्मान र समान अवसर सजिलै पाउन सक्छन्। नेपाली नारीहरूले इतिहास रचेका छन्। नेपाली नारीहरूले वीरता र उनीहरूले पाएको वीरगतिले अहिले नेपालमा गणतन्त्र स्थापना भएको छ। नेपाली महिलाहरूको त्याग, तपस्या र बलिदान नेपालका पुरुषहरूको भन्दा कति पनि कम छैन। महिला र पुरुष सँगसँगै विकास पथमा लम्कने हो भने नेपाल विश्वकै उदाहरणीय देश बन्न सक्दछ। नेपालको आर्थिक क्रान्तिमा नेपाली महिलाहरूले अवसर पाएको खण्डमा ठूलो उथल पुथल ल्याउन सक्दछन्। नेपाली महिलाहरूले विश्वका विभिन्न भूभागमा पुगेर आफ्नो पहिचान राख्न सफल भएका छन्। त्यसैले अहिलेको समयमा हामी कहाँ छौं त्यो हाम्रो समाजमा घटेका घटनाले छर्लङ्ग पारेको छ। त्यसैले महिलाले हरेक ठाउँमा सहभागिता गराउन सके मात्र महिलाहरूले सही अर्थमा फड्को मार्छन् र यस्ता दिवसको पनि सार्थकता हुन्छ। त्यसैले यो अन्तर्राष्ट्रिय नारी दिवस चेतनशील नारीहरूको मात्र अभिभार नभइकन समाजको, राज्यको नारी मुक्तिप्रतिको गहन जिम्मेवारी हो, प्रमुख सरोकारको विषय हो। प्रत्येक वर्ष अन्तर्राष्ट्रिय नारी दिवस मान्नुको पछाडि कुनै खुसियालीको उत्सव थिएन र छैन पनि, तर कामना गरौं भविष्यमा खुसियालीको उत्सव बनोस् भनेर। 109 अन्तर्राष्ट्रिय नारी दिवसको विश्वभर छरिएर रहेका महिलाहरूमा शुभकामना।